थ्योरिटिकल नलेज हुनुभन्दा चाहिँ प्र्याक्टिकल्ली फिल गर्दाखेरि चाहिँ there is so much gap. जस्तो जति कुराहरू यहाँ आइपुगेको हुन्छ त्यो कुरा रियालिटी पनि होइन, होइन? तर त्यहाँ चाहिँ पढाउने विधि पद्धतिमा रिसर्च, डेभलपमेन्ट, टिचरसँगको कनेक्सन, होइन? जस्तै अब हाम्रो फेरि यहाँ कस्तो छ भन्दाखेरि गुरु परम्पराबाट आएको हामी, होइन? त्यहाँ चाहिँ अब टिचरलाई फर्स्ट नेमबाटै बोलाउने, त्यो एउटा त्यसको पनि मैले डिफ्रेन्स देखेँ कि त्यो गर्दाखेरि एउटा फाइदा पनि के हुँदो रहेछ भन्दा टिचरसँग डर पनि कम लाग्ने, आत्मीयता पनि बढी हुने, तर कस्तो भन्दा रिस्पेक्ट चाहिँ कम हुने।
आत्मीय पनि बढी भइदिने,
जस्तो हाम्रो त अब पहिला पहिला त अब मैले पढ्ने बेलामा मलाई याद छ, प्री स्कुलबाट 10सम्म एउटै स्कुलमा पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ एउटै टिचर देखेर हुर्कियौँ हामी, होइन? त्यो हुँदै गर्दाखेरि त टिचरप्रतिको रेस्पेक्ट, सरले यसरी हेर्नुभयो भने डर लाग्ने, त्यो एस्पेक्टको पनि आफ्नै फाइदा रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई डिसिप्लिन सिकाउँदो रहेछ, एउटा अनुशासनमा बस्न, त्यो पनि लाइफको एकदमै महत्त्वपूर्ण पाटो रहेछ। सो मलाई चाहिँ समग्रमा भन्दाखेरि चाहिँ दुइटै वर्ल्ड, जस्तै अब हाम्रो त थर्ड वर्ल्ड कन्ट्री भनौँ अथवा डेभलपिङ कन्ट्री भनौँ, होइन? अब कतिवटा पार्ट राम्रो हुँदाहुँदै पनि त्यो पार्टको एउटा र अनि वेस्टर्न कन्ट्रीमा के हुन्छ त्यो पनि भयो। अर्को चाहिँ भनेको हाम्रो जुन स्पिरिचुअल एजुकेसनको मैले अघि पनि कुरा गरेँ, त्यो पार्टहरू भनौँ न, अब योगलाई योगा बनाइयो नि त, त्यसपछि फेरि हामीले योगाको करिकुलम किन्छौँ। योग भनेको त हाम्रो परम्पराबाट भनौँ न बिहान उठेर हजुरबाले गर्ने पनि योग नै थियो, होइन? हामीले नबुझेको पार्टहरू रह्यो नि त, त्यो कन्टेन्टहरू, त्यो चिजहरू चाहिँ उहाँहरूले लिएर गएर अनि फेरि त्यही कुरा हामीलाई बेचिराख्नु भएको छ। सो त्योमा चाहिँ मलाई फिल हुने चाहिँ कति कुराहरू चाहिँ हामीले हाम्रो भन्दा अरूको भनेपछि चाहिँ नेपालमा एकदमै धेरै बिजनेस मोडालिटीबाट हेर्दा चाहिँ बिक्ने, हजुर बिक्ने भनौँ न, एउटा त्यही कुरालाई चाहिँ योग भन्नुभन्दा योगा भन्दाखेरि चाहिँ बेटर साउन्ड हुने, हजुर हजुर, त्यो पार्टहरू जस्तै मेडिटेसनको पार्टहरू पनि ध्यान भनेको त पहिल्यैबाट चलिआएकै कुरा हो नि, जस्तै जपहरू ध्यानहरू भनेको अहिले चाहिँ त्यो हेर्नु न कस्तो अर्कै तरिकाले चाहिँ सेल्स भनौँ न, सेल्स नै टर्म युज गर्दाखेरि पनि भइरहेको छ।
चासो बढी हुने, ग्ल्यामर देखाए जस्तो भयो,
सो मलाई लाग्छ कतिवटा पार्टमा चाहिँ हामीले हाम्रो चिजलाई नछुटाइकन इन्टरनेसनल करिकुलम अथवा बाहिरको चिजहरू पनि राम्रो पार्ट अडप्ट गऱ्यौँ भने we are the best. तर हाम्रो चाहिँ के छ भन्दा आफ्नोलाई चाहिँ नगर्ने, अथवा कति कुरा हामीलाई थाहा पनि भएन होला, अथवा कतिवटा कुरालाई चाहिँ यस्तै हो बुझेन।
भ्यालु बुझेनौँ, अरूले बुझाइदिए।
हजुर
हजुर, हुन्छ। हजुरले अघि इसिएको कुरा गर्दाखेरि म्याम 13वटा इसिएहरू हामीले गरे राखेको छौँ बच्चा बच्चीको लागि भन्नुभएको थियो नि, त्यो बारेमा सर अलिकति हजुरले बताइदिनु भयो भने अभिभावकहरूलाई पनि सजिलो हुन्थ्यो कि बुझ्न।
हजुर सर, हजुर हजुर। हाम्रो 13वटा इसिए चाहिँ हामीले ल्याङ्ग्वेजमा चाहिँ संस्कृत र चाइनिज राखेका छौँ। बालबालिकाहरू हाम्रो एसकेजी सिनियर किन्डर गार्डनबाट नै पढ्नुहुन्छ संस्कृत। चाइनिज चाहिँ हामीले ग्रेड 1देखिबाट ल्याङ्ग्वेज डेभलपमेन्टको लागि, त्यसको उद्देश्य चाहिँ हाम्रोमा 4वटा ल्याङ्ग्वेज, इङ्ग्लिस, नेपाली अनि संस्कृत र चाइनिज, त्यसले चाहिँ ब्रेन डेभलपमेन्टलाई एकदमै धेरै हेल्प गर्छ। जस्तै जति बच्चाहरूले, जति मान्छेहरूले चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेट गर्नुभयो त्यति ब्रेन डेभलपमेन्ट अनि ब्रेन फङ्सनिङ बेटर भएर चाहिँ अरू पार्टमा पनि राम्रो हुन्छ। र हाम्रो उद्देश्य चाहिँ अझै दुई चारवटा चाहिँ थप्न सकिन्छ कि ल्याङ्ग्वेजहरू, सो that इन्ट्रेस्टको टपिक्स ल्याङ्ग्वेजमा चाहिँ बच्चाहरू जान सकुन् भन्ने छ। एउटा चाहिँ त्यो भयो। अर्को हामीले चाहिँ आइसिटीमा एकदमै धेरै फोकस गरिराखेका छौँ। जस्तै हाम्रो ग्रेड 1देखिबाटै हामीले कोडिङ गराउँछौँ, स्क्रैच प्रोग्रामिङहरू। अब अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ कसरी इन्टिग्रेट गर्ने भन्नेमा हाम्रो चर्चा चलिराखेको छ नेक्स्ट इयरको लागि। त्यो भयो। हामीले स्केटिङ, अघि पनि कुरा भइहाल्यो, स्केटिङ, बास्केटबल पनि हाम्रो बालबालिकाहरूलाई हामीले गराउँछौँ। अर्को चाहिँ स्टिमको पार्टमा पनि हाम्रो स्टिम बेस्ड क्लासेसहरू पनि हुन्छ। अब कतिवटा कुराहरू चाहिँ हाम्रो यो डिफ्रेन्ट सब्जेक्टमा इन्टिग्रेट गरेर गराउँछौँ भने कतिवटा चाहिँ हाम्रो ल्याब बेस्ड प्रोग्रामहरू पनि हुन्छ। अर्को डान्स भइहाल्यो, म्युजिक भइहाल्यो। अब आर्ट्स पनि हामीले चाहिँ डिफ्रेन्ट अब क्रिएटिभ कसरी बनाउने, आर्ट भनेको पेन र पेपरमा लेख्ने मात्रै लाइक चित्र मात्रै बनाउने भन्दा पनि it is a expression. जसरी कोही मान्छेले चाहिँ कपीमा लेखेर आफ्नो भाव व्यक्त गर्नुहुन्छ, त्यसरी नै कसैले चित्र बनाएर, कसैले ढुङ्गाको के बनाउनुहुन्छ भनौँ न। हाम्रो पहिला परम्परामा जाँदाखेरि चाहिँ त्यो जग्गेमा त्यो बनाउने, त्यो पनि आर्ट हो होइन। अथवा आर्ट भनेको it is not just चित्र मात्रै होइन भन्नेलाई पनि हामीले गर्दैछौँ। त्यो आर्टमा पनि कसरी कनेक्ट गराउने भन्ने क्रिएटिभ, हजुर, त्यो पार्टहरू भयो।
क्रिएटिभ पनि।
अब